धेरै धेरै धन्यवाद प्रमुख अतिथि तथा विशिष्ट अतिथि,
निर्वाचन नगर्ने प्रयास भइरहेको छ, अनेक प्रकारका बहानाबाजीमा निर्वाचन नगर्ने प्रयास भएको छ। तर म यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु, निर्वाचन गराएर छोड्छौँ हामी। निर्वाचन हुन्छ, देशलाई बर्बादीमा सङ्कटमा फस्न दिँदैनौँ हामी। त्यसका लागि आवश्यक दबाब दिन, वातावरण बनाउन सक्ने शक्ति म ठान्छु हामीसँग छ। नेकपा एमाले अगाडि छ, नेपाली जनता त्यसको साथमा छ। राष्ट्रियताको मामला अब कसैले सोच्ला एमाले अगुवाई नगरे हुन्थ्यो नि त भनेर, एमाले नै अगुवाई गर्नुपर्छ राष्ट्रियताको मामलामा। अरू कसैले पनि सँगसँगै गरे हुन्छ नि। राष्ट्रियताको मामलामा म नेपाली कङ्ग्रेसलाई भन्न चाहन्छु, आऊ एमाले जस्तै नीति लिएर आऊ। माओवादीलाई भन्न चाहन्छु, आऊ। मधेस केन्द्रित मधेसी मोर्चा उहाँहरूलाई भन्न चाहन्छु, आऊ न त यो नीतिमा आऊ, अरू पनि आऊ। आफू नआउने बदमासी गर्ने, एमाले अडान लियो त्यसमा किन लियो भन्ने, एमाले लिन्छ। केही आत्मा बेचेका स्वार्थी संकीर्ण थोरै मान्छे माया, सबैले देशलाई माया गर्छन्, सबैले, हामी सबै देशलाई माया गर्छौँ। यहाँ जति आएका छौँ, हामी यहाँ जति भेला भएका छौँ, यतिले माया गर्छौँ भन्ने होइन। यस देशलाई देशले माया गर्छ। यस देशलाई मेचीदेखि महाकालीसम्म, दार्चुलादेखि झापासम्म, ताप्लेजुङदेखि कञ्चनपुरसम्म, हिमाल पहाड तराई सबै जातिका, सबै भाषाका, सबै वेशभूषाका, सबै संस्कृतिका, जुनसुकै भूगोलका, जुनसुकै पेसा व्यवसायका, जुनसुकै संस्कृति मान्ने जनताले देशलाई माया गर्छन्। तर कुरो के छ भने केही स्वार्थी तत्त्वहरूले माया गर्ने भनेको कस्तो भने अलिअलि पिटेन भने काम लाग्दैन, चड्काउनु पर्छ अलिअलि भन्ने छ, होइन त्यो कुरा।
उठाइदिनु भएको छ, गर्व लाग्छ। हामी सबैजनाले गर्व गर्नुपर्ने। सबैजना जोरदार ताली बजाइदिउँ उहाँको, कृपया जोरदार ताली
जसलाई हामी देशभक्त नेता भनेर चिन्छौँ र देशभक्तिपूर्ण भावसहितको एउटा ट्रेन नै बसाल्नु भएको छ उहाँलाई।
बढाउन चाहन्छौँ। आजको यस कार्यक्रमको सभा।